पत्रकारहरूले, राष्ट्रिय स्तरका पत्रकारहरूले त्यसलाई मिडियामा ल्याएनन्। यो विडम्बनाको कुरा हो होला। तर क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालसँग प्रचण्डहरूको एकता हुँदैन, हुन सक्दैन। यो दुनियाँमा कोही छ, कुनै नेताहरू छन् भ्रष्टाचारमा मिसेको, कारबाहीको लिस्ट तान्ने हो भनेदेखि राष्ट्रपतिदेखि लिएर तलसम्म सब कारबाहीमा गर्छन्
महाधिवेशन हुँदैछ। यो मङ्सिर 13 देखि 22 गतेसम्म हाम्रो यो महाधिवेशन एकता महाधिवेशन हुँदैछ र यसैको सन्दर्भलाई यसैको चाहिँ पेरिफेरीमा रहेर हामीले यो पत्रकार भेटघाट प्युठान जिल्लामा पत्रकार भेटघाट कार्यक्रम राखेका हौँ। यसको महत्त्व, यसको ओज र जुन एकता महाधिवेशनले जुन चाहिँ अब एउटा किटान गरेर अथवा व्यवस्थित तरिकाले जुन खालको अहिले भएको अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडन, कालाबजारी लगायत यहाँ भएको मानव तस्करी सबै सबै कुराहरूको चाहिँ एउटा एक खालको चाहिँ त्यसलाई चाहिँ चिरफार गर्दै अगाडि बढ्नेका साथसाथै नयाँ जनवादी क्रान्ति हुँदै वैज्ञानिक समाजवादको अवधारणा अनुरूप क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले जुन खालको यो महाधिवेशन गर्दैछ, महत्त्वपूर्ण महाधिवेशन एकता महाधिवेशन हुँदैछ, जसले एउटा कार्यदिशा, नीति, पद्धति, प्रक्रियाबाट अगाडि बढ्नेछ र श्रमजीवी वर्गको निम्ति, निमुखा न्यायप्रेमी जनसमुदायहरूको निम्ति र देशमा भएको अन्याय, अत्याचार, शोषण, दमन र उत्पीडनको निम्ति र यो व्यवस्थाबाट अहिलेको अवस्थाबाट, अहिलेको व्यवस्थाबाट चाहिँ देशले जुन खालको एउटा कहाली लाग्दो अवस्था सिर्जना भइरहेको छ, यहाँ जुन खालको चाहिँ परिस्थिति सिर्जना भएको छ, त्यो भयानक परिस्थितिहरू सिर्जना भएका छन्। यसलाई चिर्दै र एउटा नयाँ जनवादी क्रान्ति हुँदै वैज्ञानिक समाजवादमा जाने लक्ष्य र उद्देश्यका साथ यो चाहिँ महाधिवेशनको चाहिँ तिथिमिति तय गरिएको भन्ने लाग्दछ।
रहेका छौँ। र यहाँहरूले जुन यो कार्यक्रममा सहभागी भएर जुन उपस्थिति जनाउनुभयो, यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र जुन जिज्ञासा राख्नुभएको छ, यो जिज्ञासा यहाँहरूले दिल खुलाएर जिज्ञासा राख्नुहोस्। हामी पनि दिल खुलाएरै त्यसको चाहिँ सकेसम्मको जवाब दिनेछौँ। हामी त्यसलाई स्पष्ट पार्ने कोसिस गर्नेछौँ। र यहाँ एकजना पत्रकार मित्रले राख्नुभयो, पार्टी गुमनाम भयो, तपाईँहरूले जुन कार्यपत्रमा जुन कुराहरू उल्लेख गर्नुभएको छ त्यो मिठो छ, राम्रो छ, तर सबैले यस्तो भन्छन्, तर भन्ने एउटा र गर्ने एउटा, कथनी र करनी फरक फरक हुन्छ भन्ने आशयका साथ त्यो कुराहरू राख्नुभयो। त्यो ठिक छ, एकदमै जीवित तपाईँहरूले प्रश्न गर्नुभएको छ। यसको लागि म के भन्न चाहन्छु भने, हो, यहाँ त्यस्तै हुने गरेको छ। यो समाजमा, यो व्यवस्थामा, यो अहिलेको वर्तमान परिवेशमा कथनी र करनीको बिचमा धेरै अन्तर्विरोधहरू छन्। तर हामी के भन्न चाहन्छौँ भने, हामी जुन कुरा गर्छौँ त्यही कुरा बोल्छौँ। अहिले हाम्रो प्रतिबद्धता यही हो, हामी जे भन्छौँ त्यही गर्छौँ, जे गर्छौँ त्यही भन्छौँ। अहिले हामीले तपाईँहरूले हामीलाई यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल गुमनामको रूपमा चाहिँ भयो भन्ने जुन प्रश्न राख्नुभयो हो, यो अहिलेको दुनियाँमा के छ त भनेदेखि अहिलेको दुनियाँमा सानो शक्तिलाई हेर्ने दृष्टिकोण फरक छ। तपाईँहरूलाई मैले भन्न खोजेको होइन, प्युठानका पत्रकारहरूले, मैले तपाईँहरूलाई धन्यवाद दिन चाहिँ के चाहन्छु भनेदेखि प्युठानका पत्रकारहरूले हिजो युद्धकालदेखि असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। जति प्युठानका पत्रकारहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो त्यति अरू अन्त गरेको पाइएन। त्यस भएको हुनाले म तपाईँहरूलाई केही भन्न चाहन्न यस विषयमा, तपाईँहरूप्रति मेरो गुनासो छैन। तर आम पत्रकारको चाहिँ स्थितिलाई हेर्नुभयो भने राष्ट्रिय स्तरका पत्रकारहरूको स्थितिलाई हेर्नुभयो भने उनीहरू सत्तामुखी छन्, शक्तिमुखी छन्। हामीले जतिसुकै कार्यक्रमहरू गरौँ, जतिसुकै चाहिँ योजनाहरू लैजाउँ, तर त्यसलाई जतिसुकै पत्रकारको ठुलो चाहिँ सम्मेलन गरौँ, तर त्यसलाई प्रकाशनमा ल्याउने, त्यसलाई मिडियामा ल्याउने चलन छैन। यो एउटा विडम्बनाको कुरा छ। हामीले राष्ट्रिय स्तरमा धेरै धेरै कार्यक्रमहरू गरिरहेका छौँ। हामीले योभन्दा धेरै अगाडिदेखि मेची महाकाली अभियान, राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा, सीमा अतिक्रमणको चाहिँ सवालमा हामीले देशव्यापी रूपमा चाहिँ हामीले अभियान चलायौँ। तर त्यसलाई पत्रकारहरूले, राष्ट्रिय स्तरका पत्रकारहरूले त्यसलाई मिडियामा ल्याएनन्। यो विडम्बनाको कुरा हो। त्यसले के देखिन्छ भनेदेखि गुमनाम गरेको चाहिँ सङ्केत गर्छ। त्यसो भएको सत्ताले क्रान्तिकारीहरूलाई जसरी गुमनाम गर्न चाहन्छ त्यसमा थप मद्दत पत्रकारहरूले पनि पुर्याएको इतिहास छ। त्यस कारणले गर्दाखेरि पार्टी गुमनाम छैन। पार्टी अहिले पनि फिल्डमा छ, अहिले पनि सडकमा छ, अहिले पनि आन्दोलनमा छ र अहिले पनि जनताका आवाजहरूलाई, जनताका ढुकढुकीहरूलाई, जनताका समस्याहरूलाई पार्टीले अहिले पनि मुखरित गर्दै आइरहेको छ। त्यसैले पार्टी गुमनाम छैन। म यो बारेमा पनि स्पष्ट गर्न चाहन्छु। र पार्टीले राष्ट्र, राष्ट्रियता, जनतन्त्र, जनजीविकाका समस्याहरूलाई, हरेक समस्याहरूलाई तत्कालको तत्काल सरकारले गरेका गलत रवैयाहरू, गलत सन्धि सम्झौताहरू, गलत काम क्रियाकलापहरूको भण्डाफोर गर्दै पार्टी सडकमा उत्रिरहेको छ, आइरहेको छ, हरेक कार्यक्रमहरू गरिरहेको छ। त्यसको पार्टी गुमनाम छ भन्ने यहाँहरूलाई जुन भ्रम छ त्यसबाट मुक्त हुनको निम्ति म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा यहाँ पार्टी एकताको कुरा सत्तामा हुँदाखेरि पार्टी एकताको कुरा नगर्ने, सत्ता बाहिर आइसकेपछि पार्टी एकताको कुरा गर्ने भनेर चाहिँ जुन प्रश्नहरू गर्नुभयो, यो हामीसँग सम्बन्धित कुरा त होइन। यो सत्तामा गएका मान्छेहरूसितको चाहिँ सम्बन्धित कुरा हो यो, होइन? तर यो के हुँदैछ भन्नुहुन्छ भनेदेखि कम्युनिस्टहरू कहाँ गएर बिग्रिँदैछन्, कहाँ गएर भड्खालोमा जातिँदैछन् भनेदेखि यो इतिहासले पनि बताउँदै आएको छ, विश्व कम्युनिस्ट आन्दोलनको इतिहासले पनि बताउँदै आएको छ कि कम्युनिस्टहरू प्रतिक्रियावादी सत्तामा पुगिसकेपछि भड्खालोमा पाक्छन्। जब प्रतिक्रियावादी संसदीय व्यवस्थामा उनीहरू भड्खालोमा पुग्छन्, त्यहाँ गएर जातिन्छन्, त्यहाँबाट उनीहरू चाहिँ भ्रष्ट हुने, अनैतिक हुने, अब हरेक जे जे हुनु पर्यो सबै हुने, यो किसिमको चाहिँ विडम्बना देखिँदै आएको छ। हो, त्यही अनुसार त्यो विरासत नेपाल पनि त्योबाट अछुतो हुन सकेन। नेपालका कम्युनिस्टहरू पनि, कम्युनिस्ट भन्नेहरू पनि, हामीले त कम्युनिस्ट भन्दैनौँ हेर्नुहोस् उनीहरूलाई, किन भन्नुहुन्छ कम्युनिस्टको एउटा आदर्श हुन्छ, एउटा सिद्धान्त हुन्छ, एउटा नैतिकता हुन्छ, एउटा इमान्दारिता हुन्छ र ऊ सिद्धान्त र आफ्नो वर्गप्रति दृढ हुन्छ, प्रतिबद्ध हुन्छ र त्यसको निम्ति उसले त्याग र बलिदान गर्छ। तर जसले अवसरको निम्ति ज्यान फालेको छ त्यस्तालाई हामीले के कम्युनिस्ट भन्ने? त्यस भएको हुनाले नेपालको इतिहासमा यो देखिएको छ। त्यस भएको हुनाले अब उनीहरू अहिले फेरि फेरि एकताको कुराहरू जुन गर्दै गइरहेका छन्, एकता कुरा होला, उनीहरूको क्याम्पभित्र उनीहरूको सर्कलका मान्छेहरू पार्टीहरूसँग एकता होला, तर क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालसँग प्रचण्डहरूको एकता हुँदैन, हुन सक्दैन। त्यहाँभित्रबाट केही इमान्दार क्रान्तिकारीहरूसँग ध्रुवीकरण होला, तर संस्थागत रूपले पार्टी एकता भन्ने कुरा सम्भव छैन। किनभने हाम्रो लाइन नै उत्तर र दक्षिणको पर्यो। उहाँहरू सगरमाथाको लक्ष्य राख्नुहुन्छ, हिन्द महासागरतिर जानुहुन्छ, होइन? हामी जुन लक्ष्य राखेका छौँ त्यतैतिर लम्किरहेका छौँ। त्यस कारणले उहाँहरूसँग हाम्रो एकता सम्भव छैन र अन्य पार्टीहरूसँग जुन साना अरू क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूसँग पार्टी एकताको प्रक्रिया अगाडि बढिरहेका छ, त्यो अहिले हामी तिनवटा पार्टीको बिचमा गऱ्यौँ र अरूसँग पनि छलफलहरू चलिरहेका छ। जहाँसम्म विप्लवको कुरा गर्नुहुन्छ, अब विप्लवजीको पनि कुरा के हो भन्नुहुन्छ भनेदेखि उहाँहरू पनि कम्युनिस्ट सिद्धान्तबाट च्युत हुँदै जानुभएको छ।
हुँदै जानुभएको छ र उहाँहरूले अहिले एउटा मिसन 84लाई 84 बनाएर उहाँहरूले चाहिँ एउटा समाजवादी मोर्चा अहिले जुन बनाउनु भएको छ, 84मा गएर एउटा सम्म पुग्दाखेरि एउटा कम्युनिस्टहरूको एउटा चाहिँ पार्टी बनाउने, ठुलो शक्ति बनाउने, त्यसपछि चाहिँ चुनावमा जाने, त्यस्तो चाहिँ देखिन्छ। त्यसो भएको हुनाले अब एकताको कुरा यही नै हो। हामी त्यो संशोधनवादी, दक्षिणपन्थी संशोधनवादमा फँसेकाहरूसँग हाम्रो एकता सम्भव छैन। जो त्यहाँभित्रका पनि कतिपय क्रान्तिकारीहरू हुन सक्छन्, एमालेभित्र पनि हुन सक्छन्, माओवादी केन्द्रसँग पनि हुन सक्छन्, विप्लवभित्र पनि हुन सक्छन् र चाहिँ समाजवादी मोर्चासँग, समाजवादी पार्टीसँग पनि त्यससँग पनि हुन सक्छन्। ती मान्छेहरूसँग हाम्रो ध्रुवीकरण त्यतिखेर हुन सक्छ। यही कुराहरू राख्न चाहन्छु।